मौसम चिसो भए पनि राजनैतिक माहौल भने तातिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सोमबार भएको भेटले राजनैतिक वातावरण तताएको छ। रासोपा नेता असीम शाहको कमलपोखरी स्थित निवासमा सोमबार साँझ 7 बजेदेखि राति 1:30 बजेसम्म भएको भेटवार्तामा अबको राजनैतिक डिस्कोर्सबारे घनीभूत छलफल भएको छ। छलफलमा फागुन 21 को चुनाव अघि नै वैकल्पिक शक्तिहरू एकै ठाउँ उभिने बारे सहमति भएको छ। जेनजी विद्रोहपछि विकसित भएको नयाँ राजनैतिक परिदृश्य र आसन्न चुनावलाई केन्द्रमा राखेर रासोपाका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच वैकल्पिक शक्तिहरूसँगको ध्रुव निर्माण गर्ने बारे छलफल भएको हो। सोमबार बिहान भेटवार्ता गरेका लामिछाने र शाहबीच साँझ पनि रासोपा नेता असीम शाहको घरमा छलफल भएको हो। संवादले दुई नेतालाई मिलनको बिन्दुमा पुर्याएको असीमले बताएका छन्। रवि र बालेनलाई एउटै गाडीमा विदा गरेपछि राति 1:42 बजे असीमले फेसबुकमा लेखेका छन्, अन्तत कथाको सुखद सुरुवात भएको छ। रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ। यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो। हामी सबै नेपालीलाई बधाई छ। आइतबार मात्र रविले मुलुकलाई जोगाउन रासोपा र नयाँ शक्तिहरू एक ढिक्का भएर उभिने बताएका छन्।
संसद बिउजाउन खोज्नु भएको तपाईँले जनताका मुद्दा बोल्दा बोल्दै माइक काट्ने संसद फेरि बिउजाउन खोज्नु भएको। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन। हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
सोमबार साँझ भएको छलफलमा रवि, बालेन, रासोपा उपसभापति डीपी अर्याल, असीम शाह, असिफ शाह, कुमार बेन, निश्चल बस्नेत, जेनजी अगुवा सुदन गुरुङ लगायतको सहभागिता थियो। सहकार्यको मोडल र शक्ति बाँडफाँडका विषय टुङ्ग्याउने कसरतमा दुई नेता र उनीहरूको टिमले काम गरिरहेको छलफलमा सहभागी नेताहरूको भनाइ छ। सहकारी ठगी प्रकरणमा जेल बसेका रवि लामिछाने बिगो बराबरको रकम बुझाएर कारागार मुक्त भए लगत्तै राजनैतिक भेटवार्तालाई तीव्र पारेका छन्। उनले आइतबार प्रधानमन्त्री सुशीला कार्की र सरकारका मन्त्रीहरूसँग बालुवाटारमा भेट गरेका थिए। रविले ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि भेट्ने तयारीमा रहेको रासोपा नेताहरूले बताएका छन्। कुलमान घिसिङको भनिएको उज्यालो नेपाल पार्टीसँग पनि एकताका लागि छलफल गरिरहेका छन्। घिसिङ पनि सहकार्यका लागि सकारात्मक रहेको संवादमा रहेका नेताहरूको भनाइ छ। बढ्दो ध्रुवीकरणबीच वैकल्पिक शक्तिहरूलाई एकै ठाउँ ल्याउने पहल भइरहे पनि वैकल्पिक शक्तिहरू पनि पुराना जस्तै रहेको र विश्वसनीयता नदेखिएको राजनीतिका जानकारहरूको टिप्पणी छ।
यो वैकल्पिक भनेर नयाँ दलहरू भनेर कुनै एउटा सम्भावना भएको, एकदम नयाँ भिजन भएको, नयाँ परिकल्पना भएको, मोरल अथोरिटी भएको त्यस्तो एउटा पनि देखिरहेको छैन। नयाँ भन्नाले अब मान्छेले अब कुलमान भन्छ, कुलमानको उहाँको चाहिँ विगतको इतिहास के छ त्यसलाई पनि हामीले केलाउँ। उहाँ चाहिँ अब चिप प्रोपोगन्डा गरेर उहाँले चाहिँ उज्यालोको नायक भनेर प्रचारित गरियो। Remedy should not be worse than disease के। अब पुराना दलहरू खराब भयो, भ्रष्ट भयो भनेर अब यिनीहरूकोलाई मान्छेले चुन्ने जस भन्छन् या यिनीहरूको विकल्प त यी कसरी विकल्प हुन्छ? रवि लामिछानेजीको कतिवटा मुद्दा छ, उहाँको चाहिँ के छ भने अहिले पनि त्यो मुद्दामा कुनै सफाइ पाएको होइन। उहाँले चाहिँ के छ भने यो धरौटीमा छुटेको हो, निर्दोष त साबित भएको होइन। कोही कसैले नेता मान्न तयार छैन, कोही कसैको चाहिँ लिडरसिपमा बस्न तयार छैन र त्यसले चाहिँ के छ भने मतदाताको इमेजिनेसनलाई, मतदाताको मनलाई चाहिँ क्याप्चर गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यो क्रेडिबल पर्सनालिटी कोही पनि छैन।
रवि र बालेनको भेटले त्यो दिन दिउँसो भएको नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी ओलीबीचको भेटलाई पनि ओझेलमा पारिदिएको छ। रवि, बालेन र कुलमान बीचको एकताको प्रयासले पुराना राजनैतिक दलहरूको मनमा ढ्याङ्ग्रो बज्न थालिसकेको छ।